यो कार्तिकमा लाएर वैशाखसम्म 6 महिना खान पाइने चिज, यस्तो चिज नलाएर किन बाहिर बाहिर देशबाट ल्याएर खान पर्यो त? ल हेर्नु, 6 महिनासम्म एउटा तरकारी लाएर खान सकिन्छ भने अर्को 6 महिना अर्को तरकारी हुन्छ। यो बाँझो भएका बारीमा यो किन नगर्ने? सबैजनाले गर्नुहोला। आत्मनिर्भर बन्न पर्यो। देशलाई आत्मनिर्भरतातिर जोगाउन त भनिन्छ, तर सबै आफ्नो बाँझो बारी राखेर बाहिर बाहिर तरकारी खोज्दै हिँडिन्छ कि। यो कार्तिकमा लाएपछि अहिलेसम्म अब त अफ सिजन हुन लाग्यो भनेर मैले उखलेर आज मात्रै फालेँ। ल हेर्नु, अझै यो जेठको आधा आधीसम्म यो बाँचिराख्न पुग्थ्यो। यसको नाम के होला? यो चिन्ने मान्छेले चाहिँ तरकारी लगाएर खाएकै भनिन्छ है। ल हेर्नु, यो हेर्दाखेरि के जस्तो देखिन्छ, यसको नाम के हो? को कोले खानु भएको, को कोलाई मिठो लाग्छ? मलाई त साह्रै नै मिठो लाग्छ, त्यसैले कार्तिकमै लगाउँछु अनि वैशाख महिनाभरि खान्छु। अलिअलि किरा लाग्न थालेपछि अनि बल्ल उखलेर फालिदिन्छु मैले। यसै गरेर सबैले लाएर खानामा खाइयो भने त आफ्नै देशमा सबै चिज उत्पादन गर्न सकिन्छ नि है। आफूले अर्काको देशमा आउने आयातित भनौँ न, अझ आयातित तरकारी आएन, खान पाइएन भन्न किन पर्यो र? आफूले जे उत्पादन गर्न सकिन्छ, जे उब्जाउन सकिन्छ त्यही खाने न हो। ल हेर्नु, यसको नाम के होला? म यो चिन्ने मान्छेले चाहिँ तरकारी लाएर खाएकै हो है। ल हेर्नु, यस्तो छ, के हो यसको नाम भन्नु होला है। धन्यवाद।